विगत 24 वर्षदेखि नेपालमा रहेर सेवा गर्दै आएका 81 वर्षीय फ्रान्सेली नागरिक डाक्टर बर्नार्ड जेफको पहलमा बैतडी सदरमुकाम शाही लेकमा निको अस्पताल स्थापना भएपछि स्थानीय बासिन्दाहरूले नाचगानसहित उत्सव नै मनाएका हुन्। 6 महिना अघिदेखि आफै खटिएर अस्पताल सञ्चालनमा ल्याएपछि डाक्टर जेफले आफू र आफ्नो टिमले स्थानीय नागरिकको सेवा गर्नका लागि अस्पताल खोलेको बताए।
And to work with the spirit of servanthood, of servanthood.
बैतडीमा सरकारी अस्पतालको सेवा प्रभावकारी नभएका बेला आयस्तर न्यून भएका बिरामीलाई निशुल्क सेवा दिने अस्पताल सञ्चालनमा ल्याइएको व्यवस्थापनले जनाएको छ। उपचार गर्न आएका बिरामीहरूले रकम अभावमा फर्केर जान नपर्ने अस्पतालले जनाएको छ।
हामी चाहिँ यहाँ चाहिँ काम गर्न चाहन्छौँ, एउटा सेवकको रूपमा काम गर्न चाहन्छौँ।
निजी क्षेत्रबाट गैर नाफामूलक अस्पताल स्थापना भएपछि स्थानीयले सस्तो मूल्यमा उपचार गर्न पाउने आशा व्यक्त गरेका छन्। विपन्न समुदायका लागि अस्पतालले सुपथ मूल्यमा सेवा दिनुपर्ने स्थानीयको भनाइ छ।
गरिबहरूलाई निशुल्क उपचार होस् र अधिक केही हुने खानेहरूको लागि अलिकति शुल्क लागि पनि तयार छौँ भन्ने यहाँका जनताहरूले अपेक्षा लिएको छ।
सन् 1996मा नेपाल आएका डाक्टर जेफले डडेलधुरा टिम अस्पताल लगायत लमजुङ र रुकुममा पनि अस्पताल स्थापना गरेका थिए। आफू बाँच्दासम्म नेपाली नागरिकहरूलाई सहज रूपमा स्वास्थ्य सेवा दिने उद्देश्य रहेको उनको भनाइ छ। बैतडीमा पनि डाक्टर जेफ लगायत दुईजना चिकित्सकबाट सुरु गरिएको अस्पतालको सेवा बढाउँदै लगेर आइसियुसम्मको सेवा दिने अस्पताल व्यवस्थापनले जनाएको छ। एभिन्युज खबरका लागि लोकेश साउदको रिपोर्ट।